यहाँहरू सबैमा शुभ प्रभात, धन्यवाद, नमस्कार, जय नेपाल। आदरणीय मित्रहरू, यहाँहरूलाई अवगत नै छ, म किरण गिरी, नेपाली काङ्ग्रेसको निवर्तमान केन्द्रीय सदस्य, महासमिति सदस्य एवं प्रशिक्षक नेपाली काङ्ग्रेस। मैले विभिन्न विषयवस्तु र घटनाक्रम र परिस्थितिहरूको बारेमा यहाँहरूलाई आफ्नो धारणा र दृष्टिकोणलाई सम्प्रेषण गर्दै आइरहेको छु र त्यही क्रममा आज म नेपाली काङ्ग्रेसको पार्टी सङ्गठन विस्तारमा ध्यान दिनुपर्ने केही कुराहरू सूत्रबद्ध रूपमा भन्न गइरहेको छु। पार्टी सङ्गठन कसरी विस्तार गर्ने, पार्टी सङ्गठन कसरी सुदृढीकरण गर्ने र नेपाली काङ्ग्रेसको पार्टी सङ्गठनलाई कसरी जीवन्त र गतिशील बनाउने भन्ने बारेमा केही निश्चित मापदण्डहरू, केही निश्चित अवधारणाहरू र केही निश्चित गतिविधिहरू र कार्यक्रमहरू पर्दछन्। त्यो बारेमा सानो चर्चा गर्न गइरहेको छु र जुन तपाईँ हामी सबैलाई 753 पालिका, 330 प्रदेशसभा निर्वाचन क्षेत्र, 165 प्रतिनिधि सभा निर्वाचन क्षेत्र र 77 जिल्ला र 7वटै प्रदेशमा काम लाग्ने कुरा हो। भूगोलको राजनीति गर्नेको लागि त अझ बढी सार्थक र उपयोगी कुरा हो यो। पार्टी सङ्गठन विस्तार कसरी गर्ने त? सङ्गठन विस्तार पार्टीको निरन्तर प्रक्रिया हो। यो निरन्तर चलिरहने प्रक्रिया हो। यो खास गरेर पार्टीलाई जीवन्त राख्नको लागि एउटा रक्त सञ्चार पनि हो र यसको लागि निश्चित गतिविधि र कार्यक्रमहरू अवलम्बन गर्नुपर्ने हुन्छ। साथीहरू, पार्टीको भातृ तथा शुभेच्छुक संस्थाहरूलाई सक्रिय रूपमा परिचालन गर्ने, पार्टीको भातृ तथा शुभेच्छुक संस्थाहरूलाई सक्रिय रूपमा परिचालन गर्ने, देशमा विद्यमान सबै किसिमका जात जाति, धर्म, भाषा, संस्कृति, क्षेत्र, वर्ग, पेसा, लिङ्ग र सीमान्तकृत समूह आदि समुदायमा पार्टीको पहुँच पुर्याउने, पार्टीलाई सबै तह, वर्ग, पेसा, व्यवसाय, समुदायको बीचमा पार्टीलाई पुर्याउने, पार्टीको हरेक निकायहरूमा वार्षिक क्यालेन्डर बनाई कार्यक्रम गर्ने, केन्द्रदेखि टोल कार्य समितिसम्म नेपाली काङ्ग्रेसको 8वटा कार्य समितिहरू पर्दछन्, त्यो सबैमा वार्षिक क्यालेन्डर बनाएर कार्यक्रम गर्ने, कुन दिन बैठक गर्ने, कुन दिन सभा, कुन दिन सेमिनार, कुन दिन गोष्ठी, कुन दिन प्रशिक्षण, कुन दिन अन्तर्क्रिया, के के गर्ने भन्ने कुरा वार्षिक क्यालेन्डर बनाएर अगाडि बढ्ने। स्थानीय तहका विकास निर्माण कार्यहरूमा सक्रिय रहने, स्थानीय तहमा वडा वडामा विकास निर्माण कार्यहरूमा सक्रिय रहने, पार्टीको तल्लो निकायदेखि माथिल्लो निकायहरू र माथिल्लो निकायबाट तल्लो निकायहरूसम्म निरन्तर सम्पर्क र सम्बन्धलाई निकट राखिरहने, सम्बन्धलाई निकट रूपमा राखिरहने र टोल समिति, वडा समिति, गाउँपालिका, नगरपालिका तथा जिल्ला तथा प्रदेश समितिका पदाधिकारीहरूले आफ्नो क्षेत्रको विकास तथा सामाजिक कामहरूप्रति प्रत्यक्ष सहभागी भई योगदान पुर्याउने। अर्को, पार्टीको हरेक क्रियाकलाप विधान बमोजिम मात्र सञ्चालन गर्ने। म तपाईँहरूलाई 25वटा सूत्रहरू भन्न गइरहेको छु र यसको सविस्तार व्याख्या भन्दा पनि कुनै समयमा गरौँला, अहिले त्यो सूत्रहरूलाई मात्र भन्न गइरहेको छु। अर्को, जनतासँग प्रत्यक्ष सरोकारका विषयहरूमा चासो लिई निरन्तर सम्पर्क र सहयोगमा रहने। पार्टीका साथीहरूको बीच भएको, पार्टीहरूका साथीहरूमा भएको दुःखको बेलामा घर घरमा गई सहयोग र सहानुभूति प्रकट गर्ने। बेला बखत सामूहिक कार्यक्रमहरू, अन्तर्क्रिया, सेमिनार, गोष्ठी, छलफल, भेला र भेटघाटको आयोजना गर्ने। आफ्ना सदस्य साथीहरूलाई प्रेरित गर्नको लागि, अझ बढी परिष्कृत गर्नको लागि बेला बेलामा तालिम, गोष्ठी, सेमिनार, प्रशिक्षण र अनुशिक्षण जस्ता कार्यक्रमहरू सञ्चालन गर्ने। अरू पार्टीभन्दा नेपाली काङ्ग्रेस किन उत्तम छ भन्ने विषयमा यसको आदर्श, सिद्धान्त, नीति तथा कार्यक्रमको आधारमा जनतालाई सुसूचित गराउने। विपक्षीहरूको लगाएको आरोप तथ्य र तर्कसङ्गत ढङ्गले खण्डन गर्ने। ह्याफाजार्डली खण्डन गर्ने र ह्याफाजर्डली अथवा विरोध गर्ने र समर्थन गर्ने भन्दा पनि कुनै पनि कुरा प्रस्तुत गर्दा तथ्य, तर्क, डाटा, तथ्याङ्कहरूसहित विरोध गर्ने, त्यस्तै डाटा, तथ्य र तथ्याङ्कहरूसहित समर्थन गर्ने। अर्को, पार्टीका गतिविधिलाई सहज ढङ्गले सञ्चालन गर्न दिगो र निरन्तर आर्थिक स्रोतको व्यवस्थापन गरी आर्थिक हिसाब किताबलाई पारदर्शी बनाउने। संसारमा सबै पोलिटिकल पार्टीहरू, सामाजिक सङ्घ संस्थाहरू, व्यापारिक सङ्घ संस्थाहरू र सबै खाले निकायहरूमा आर्थिक पारदर्शिता धेरै महत्त्वपूर्ण कुरा हो। यो आर्थिक क्रियाकलाप र गतिविधिलाई सदा पारदर्शी र संस्थागत रूपमा बनाउने। नेपाली काङ्ग्रेसका नेता तथा कार्यकर्ताहरू समाजका पथ प्रदर्शक भएकोले आफूलाई सकेसम्म रोल मोडलको भूमिकामा आचरण प्रस्तुत गर्ने। त्यो भनेको नमुना योग्य व्यक्ति, अनुसरणीय व्यक्ति, अनुकरणीय व्यक्ति, सबै साथीहरूले फलानु जस्तो भन्ने एउटा अनुकरण र अनुसरण गर्न योग्य व्यक्तित्व निर्माण गर्ने। नयाँ वर्ष तथा विभिन्न चाडपर्वहरू, दसैँ, तिहार, ईद, नेपाल सम्बत, छठ, क्रिसमस, उधौली, उभौली, लोसार आदिका अवसरमा शुभकामना आदान प्रदान र सानो चियापान कार्यक्रमको आयोजना सबै तह र तब्कामा गर्ने। पार्टीको हरेक गतिविधिहरू चुस्त र दुरुस्त अभिलेख राख्ने, माइनोट सिस्टम भन्छ जसलाई, अभिलेख राख्ने। पार्टीका अग्रज नेता तथा कार्यकर्ताहरूलाई जहिले पनि सम्मान गर्ने, परस्पर आदरभाव गर्ने, निरन्तर बानी र संस्कार पसार्ने। पार्टीको गतिविधि, विचार र अग्रजहरूको योगदानमा आधारित साहित्य निर्माण गरी प्रचार गर्ने। वन, वातावरण संरक्षण, जडीबुटी विकास र व्यावसायीकरण गर्ने, सम्पदाको सुरक्षा प्रदान गर्ने। अर्को, अतिरिक्त क्षमता भएका बालबालिका, वृद्ध वृद्धा, अशक्तहरूलाई यथासम्भव सहयोग गर्ने। अर्को, अनुकूल समयमा विद्यालयमा पुगेर निशुल्क विद्यार्थीहरूको पाठ्यक्रम पढाउने र फुर्सदको समयमा घरमा नै बसेर पढाउने, गाउँ टोल निरक्षर र स्वयंसेवीको रूपमा साक्षर बनाउन सहयोग गर्ने। खेलकुद, वाद विवाद, साहित्य, कला प्रतियोगिता आयोजना गर्ने र विद्यार्थीहरूको योग्यता बढाउन सहयोग गर्ने। टोल तथा गाउँमा नगरको सरसफाइ कार्यक्रममा ध्यान दिने र प्रत्यक्ष रूपमा सहयोग पुर्याउने। पुस्तकालय निर्माण, अध्ययन संस्कृतिको विकास गर्ने। नेपाली काङ्ग्रेसका नेताहरूको जीवनी, उनीहरूको कृति, लोकतान्त्रिक आन्दोलनका शहीदहरूको जीवनी अध्ययन गरी त्यागी नेताहरू र शीर्ष नेतृत्व साथीहरूको विषयमा काङ्ग्रेसको पार्टीको साहित्यिक र गतिविधिहरूको अध्ययन गर्ने र गराउने। विपक्षी राजनीतिक दलका नेताहरूको र विचारहरूको र उनीहरूको नेतृत्व, नीति, राष्ट्रिय र अन्तर्राष्ट्रिय गतिविधिहरूको विषयहरूमा समेत अध्ययन गर्ने। यो अत्यन्त जरुरी छ, यो विषयहरूमा समेत अध्ययन गर्ने। सामाजिक, आर्थिक, राजनीतिक विषयमा निरन्तर संवाद चलाउने र आफ्नो पार्टीको नीति, नेतृत्वको विषयमा सार्वजनिक आलोचना नगरी आन्तरिक छलफलको विषय बनाउने, कानुनी समस्या परेको अवस्थामा विज्ञहरूसँग सम्पर्क गरी अगाडि बढाउने। कर्मशील काङ्ग्रेस, उद्यमशील काङ्ग्रेसको अवधारणा विकास गर्ने र आफ्नो व्यवहार र आचरणमा त्यो संस्कारको अवलम्बन गर्ने। असामाजिक कार्यहरू, नैतिक पतनका विषयहरू र मा संलग्न नगराउने, नहुने, आलस्यता परित्याग गर्ने, आफै समाजको उदाहरणीय व्यक्तित्व बनेर काम गर्ने, एक अर्काको सुख दुःखमा निरन्तर सहयोगी बन्ने। र अन्तिम र 28औं बुँदा रहेको छ मित्रहरू, असल मान्छे, असल लोकतन्त्रवादी, असल काङ्ग्रेस हुँदै काङ्ग्रेसमा जनता र जनताको काङ्ग्रेस बनाउन दृढ र प्रतिबद्ध रहने। मैले यो कुरा यहाँहरूलाई नेपाली काङ्ग्रेसले प्रकाशन गरेको नेपाली काङ्ग्रेसको लागि प्रशिक्षण पुस्तिका वैचारिक आधार भन्ने पुस्तिकाबाट यहाँहरूलाई आंशिक रूपमा सम्प्रेषण गरेको हुँ। मैले आफ्नो कर्मथलो, आफ्नो विधा नेपाली काङ्ग्रेस पार्टीको नीति, कार्यक्रम, सिद्धान्त, सैद्धान्तिक, वैचारिक र समसामयिक राजनीतिको बारेमा र पार्टीका गतिविधि र क्रियाकलापहरूको बारेमा प्रचार प्रसार गर्ने र विशेष गरी प्रशिक्षकको रूपमा र प्रशिक्षकको भूमिकामा आफूलाई दृढ प्रतिबद्ध रूपमा अगाडि बढाइरहेकोले मैले यहाँहरूलाई प्रशिक्षणको सवाल र प्रशिक्षणका विषयहरू, प्रशिक्षणको अवधारणाहरू पस्कँदै आएको छु र त्यही क्रममा आज मैले पार्टी सङ्गठनलाई सुदृढीकरण र विस्तार गर्नको लागि हामीले अवलम्बन गर्नुपर्ने 28वटा बुँदाहरूको बारेमा तपाईँहरूलाई जानकारी दिएँ। यो 28वटा बुँदाहरूको बारेमा र अझ बढी थप जानकारी प्राप्त गर्नको लागि तपाईँले नेपाली काङ्ग्रेसबाट प्रकाशित भएका विभिन्न पुस्तकहरू, प्रशिक्षण आधार पुस्तिकाहरू, पार्टीको प्रतिबद्धता पत्र, सङ्कल्प पत्र, घोषणा पत्रहरू, पार्टीका विभिन्न बेला बखतमा भएका निर्णय, निर्देशन र परिपत्रहरू र पार्टीको पछिल्लो केन्द्रीय कार्य समितिले गरेका निर्णय र पारित प्रस्तावहरूलाई तपाईँहरूले नियमित अध्ययन गर्ने बानी बसालौँ। अनि मात्र हामी बन्छौँ प्रशिक्षित काङ्ग्रेस, सुशिक्षित काङ्ग्रेस, तब मात्र बन्छ नेतृत्वमा काङ्ग्रेस, समुन्नत बन्छ देश। जय नेपाल। यहाँहरू सबैको मेरो आवाजको दायरामा बसेर मेरो आवाज सुनिरहनुभएका यहाँहरू सबैलाई हार्दिक धन्यवाद, नमस्कार, जय नेपाल। म किरण गिरी, नेपाली काङ्ग्रेसको निवर्तमान केन्द्रीय सदस्य एवं महासमिति सदस्य तथा प्रशिक्षक, नेपाली काङ्ग्रेस, काठमाडौँ, नेपाल। यहाँहरू सबैमा जय नेपाल।